हेलो गाइस, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो मुकबाङ भिडियोमा। आज पनि लामो समय पछाडि हजुर समक्ष मुकबाङ भिडियो लिएर आइसकेको छु। हेर्नुहोस्, यहाँ हामीसँग परिकार छ। यो बैगुन, यो के अरे चिकन, के हो यो चिकन इन्डियनहरूले बनाउँछ। इन्डियनहरूले प्रायः साह्रै मन पराउँदो रहेछ यो चाहिँ। मलाई पनि यस्तो मजा लाग्यो होइन, मिठो लाग्यो। अनि यो टमाटर के हो, टमाटर, खुर्सानी, धनियाँ सनिया, काँचो काँक्राहरू।
टप काँक्रा,
अनि यहाँ चाहिँ माछा छ है, माछा छ। अनि यहाँ साग छ। अनि यहाँ साइडमा लेमन मन पराउनेलाई निचुरेर हाल्नको लागि।
साइडमा लेमन।
खासमा यो परिकारहरू सबै यो तयार बनाउनुको लागि चाहिँ कारण पनि छ क्या, यहाँ रिजन पनि छ होइन। यो सबै परिकारहरू किन यति धेरै परिकारहरू तयार पार्यौँ भन्दाखेरि कसैलाई हामीले पाहुनाको निम्ति आएको थिए, तर मुन्टेन क्या तिनीहरू होइन। पाहुनाको लागि यति धेरै दुःख गरेको थियौँ। खानाहरू प्रशस्ति उब्रेको छ, सब्जीहरू तरकारीहरू धेरै उब्रियो। पाहुना बोलाएपछि नमुन्टेको पछि भिडियो बनाउँ भनेर चाहिँ भिडियो बनाएको हो। अहिले के प्रवृत्ति बढेको छ भने नि, आफ्नो आफन्त मान्छेहरूलाई, आफ्नो घरभित्रको मान्छेहरूलाई चाहिँ लात हानेर चाहिँ बाहिरकोलाई क्लममै अङ्गालो हाल्ने प्रवृत्ति यहाँ धेरै भित्रिएको छ होइन। त्यो मेरो परिवारभित्रमा नि बिस्तारै त्यो भित्रिँदैछ होइन। अब घरमा काहीँबाट पाहुना कसैकोमा आएको छ भने कल गर्दा कल उठाउँदैन, घरमा जाँदा घरमा हुँदैन, फल्ना ठाउँमा गइसकेको छु भन्छ, खाना बोलाउँदाखेरि बोलाएको बेलामा आउँदैन। हेर्नुहोस् सत्यनाश, माछा खसीको मासु ल्याएर कङ्करबाट नेपाल दोकानबाट $30 खसीको मासु यति पाउँछ क्या।
35 हो, $35।
आफैले गएर काट्दाखेरि फाइदा हुन्छ टन्नसँगले। खसीको मासु ल्याएको थियो $30को, यति पाउँदो रहेछ। ल्याएर चटसँगले परिकार भुटेको थियो, माछा पकाएको थियो, साग अचारहरू, हरियो परियो सलादहरू भयो, बैगुन भयो, यो के के मैले जानेको जति परिकारहरू बनाएको थियो क्या।
चिकन।
पाहुना अब आउँछ, हामीले अस्ति नै भेटेर चाहिँ गएको बेला भेटेको बेला भनेको थियो पाहुना आउँदैछ भन्ने थाहा थियो, ल्याउँछ होला ल्याउँछ होला भने एक हप्ता बित्यो ल्याएन। अनि अब हिजोको लागि खानाको लागि बोलाएको थियो हाम्रो घरमा, ल है खानाको लागि आउनु, लिएर आउनु होला भनेको थियो। 3-4 चोटि मैले मेरो फोनबाट कल गरेँ, अनि मेरो मिसेसकोबाट पनि 3-4 चोटि कल गरेँ, फोन उठाउनेवाला छैन। कहाँ गायब भयो, कहाँ मुन्ट्यो थाहा भएन। जे भयो भने हामीलाई दुःख मन छैन, रमाइलो भयो। उनीहरू नआए पनि त के भयो त, अरू साथीहरू इष्टमित्रहरू मेरो आएको थियो, रमाइलो भयो, मजा भयो है त गाइस। भन्दै हामी पनि त्यही उब्रेको त्यही रिस पोख्नको लागि पनि मैले यो भिडियो बनाएको हो। अनि अब त्यही सब्जी अब खानु पर्यो नि त, माछा होइन, अब माछाको सब्जी छ, खसीको मासु छ भुटेको तल, अब फाल्नु त भएन, जसरी पनि त्यसलाई तल लगाउनु पर्ने हुन्छ। त्यही कारणले चाहिँ गाइस अब मजासँगले खाने हो, नआउनेलाई बोलाएकै हो। अब आउँदैन भने अब सुँगुरको फिला बोकेर जाउँ, छेत्रीको घरमा कसरी जाउँ, फोन उठाउँदैन। अब घरमा जाँदाखेरि फोन गर्दाखेरि बाटैबाट छैन भन्छ, घरमा जाँदा भेटिँदैन, गाह्रो छ गाइस मलाई पनि। अहिले आफ्नो आफन्तलाई लात हानेर पराईलाई गर्लमै अङ्गालो हाल्ने प्रवृत्ति बढेको छ। हजुरहरूकोमा चाहिँ त्यस्तो प्रवृत्ति आफ्नो आफन्तले हजुरहरूलाई गर्छ गर्दैन, कमेन्ट बक्स खुल्ला छ, ड्याम कमेन्ट ठोक्नु होला है त। मेरोमा चाहिँ त्यस्तो प्रवृत्तिहरू देखेँ, त्यही भएर यो भिडियो मार्फत हेर्छ होला, जानकारी पुगोस् है त। जसले गर्नुभएको छ नि यो बाल गफला भएन। अब माछा तात्दैन रहेछ नि त माछा त यार,
हो
पर्दैन अब, कहाँ उठ्नु अब।
म त ठिक्क छ दाजु, ठिक्क छ नि भातमा म ठिक्क भएँ, भातमा म त ठिक्क भएँ।
अघि मैले गुनासो पोहेको, जसको लागि गुनासो पोहेको त्यो मान्छेले छर्लङ्गै थाहा पाउँछ मलाई नै हो भनेको हो भनेर है त। कमेन्ट बक्समा कमेन्ट गर्नु होला, यस्तो गर्नु हुँदैन कहिले पनि, मान्छेलाई कसरी पनि कहिले पनि होइन, यस्तो गर्नु हुँदैन। हेर्नुहोस् त सामान सत्यनाश, त्यो त अगाडि नै जानकारी गराउनुपर्छ, हामी भ्याउँदैन आज फलानातिर जाँदैछु भन्नुपर्छ। आफ्नै घरभित्रको मान्छेले चाहिँ हामी कोही पनि होइन उनीहरूको लागि भनेर ठानेको जस्तो हामीलाई फिल भयो है त। मन असाध्यै मन दुख्यो।
धेरै टाढाबाट पाहुना आउनुभएको छ, आउनुहुन्छ होला भन्ने हाम्रो आश थियो, आउनु भएन, केही छैन।
तपाईँको कुराले नि मनमा छोरा नि छिटो छिटो खायो।
लास्टै चित्त बुझ्दो दुख्दो रहेछ क्या।
हार्ट टच भयो क्या।
यहाँ छोएको छ, यहाँ दुश्मनले बाण हानेर यहाँ लाग्दाखेरिको पीडा सायद कम होला, त्यति पीडा भएको छ। आउनुहुन्छ उहाँहरू भनेर यो सबै थोक हामीले तयार बनाएको थियो, तयार पारेको थियो, आउनु भएन। बुढीकोबाट 3 चोटि, मेरोबाट 4 चोटि कल हानेको, उठाउनेवाला छैन। भेट्नु घरैमा गए, घरमा भेटिँदैन, फल्ना ठाउँतिर गइसक्यौँ अघि भन्ने। आशै आशमा मेरा हरेक सपनाहरू चकनाचुर भयो।
माछा खानु भएन त? खानुभयो?
भन्दैछु त,
म चाहिँ यो पुच्छर अलिकति चिसो भएछ र यही खाइदिएको। पुच्छर अलिक तातेन छ।
उसको नाम के पो भन्दै थियो, थाहै भएन,
चिकन तन्दुरी होइन,
के भन्दै थियो बिर्सेँ नाम।
चिकन सलाद पनि होइन, के हो के पो भन्छ, लेखेर राख्ने बेला भएछ।
यसको टेस्ट चाहिँ टक्कै त्यो मौरीको दुधे बच्चा हुन्छ नि, दुध भएको बच्चा, दुधै दुधो भएको बच्चा खाँदाखेरिको टेस्ट टक्कै त्यस्तै टेस्ट आयो मलाई चाहिँ, दामी मिठो। यो हाम्रो सनी ब्रदरले बनाउनु भएको, उहाँले यति दुःख गरेर बनाउनु भएको, हाम्रोमा पाहुना यसरी आउँदैछ, तपाईँले जानेको चिकन परिकार एउटा बनाइदिनुहोस् भनेर भनेपछि उहाँले यो फेरि धेरै टाइम लाग्छ, 3 घन्टा 4 घन्टा लाग्छ यो बनाउन।
हो।
यसलाई म्यारिनेट गरेर तेलमा फ्राई गरेर त्यस पछाडि यो ससहरू छुट्टै सस बनाउनु 3 घन्टा लाग्छ। यसलाई पानीदेखि सुकाएर चाहिँ यस्तो बाक्लो लेदो बनाउनु पर्छ। कति दुःख गर्नुभएको थियो होला उहाँले, हामीले भनेको एउटा एक शब्द पनि उहाँले नकारिकन बनाउनु, यस्तो यस्तो परिकारहरू पाहुना आउँदैछ भनेर चाहिँ हामीले बनाएको थियो। त्यो भयो भने सनी ब्रदरलाई चाहिँ thank you so much है त। नक्कै टेस्टी छ फेरि, चिकनको टेस्ट त त्यस्तै त्यस्तै हो। सुप, ओ my goodness, soup चाहिँ लास्टै मिठो, असाध्यै मिठो। अचार खानु त यो।
थाहा त ड्याडी मैले यो अलिक तातेन हा अनि राखेको, अरू त आँटेको छ सागहरू।
माछाको चाहिँ मलाई फेरि छाला मन पर्दैन क्या। यो माछाको नाम चाहिँ के हो भने लास्टै मिठो पनि हुने, अनि अर्को कुरो काँडा नहुने क्या, फेरि बिचमा, फेरि बिचमा हुने, काँडा नहुने।
खाइसकेको। खाना अलिक थप्नु कि भयो।
ल।
बैगुन चाहिँ तपाईँको फेभरेट हो नि। अनि इस्कुस, इस्कुस, कोपी,
बैगुन, इस्कुस, कोपी,
त्यति नै फेभरेट भनेको, बेस्ट फेभरेट भनेको त्यति तिनवटा। बन्दाकोपी, फुलकोपी, बन्दाकोपी दुइटै मनपर्छ।
कोपी दुइटै, ब्रोकाउली मन पर्दैन,
इस्कुस चाहिँ साह्रै मन मन गरेर खानुहुन्छ, कति मिठो खानु मनपर्छ।
घिरुला मनपर्छ, फर्सी काँचो गट्टा, मसिनो मसिनो गट्टा फेभरेटै हो।
फर्सी, फर्सी तर कोही कुन ठुलो हरियो परेको फर्सी पनि मिठो हुन्छ क्या। पहिला आमाहरूकोबाट ल्यायो नि हामीले पेन्सिलभेनाबाट, कस्तो मिठो खाने नि त्यो, पक पक परेको दहीसँग खाना।
माछा मिठो। तताएर ल्याइदिनु यो मलाई। साग खाऊ हो।
साग बक्दै खानु। अलिक उता गरेर खाउने, उछिटिन्छ फेरि लुगामा मेरो, पहेँलो जाँदैन हौ। यहाँको बेसार कस्तो कडा हुन्छ।
ल है, आज हाम्रोमा यस्तो छ है, भेला भएर खाउँ। ल ल देखा पर्दैन, भनाइ चाहिँ ल ल आउँछु भन्छ, देखा पर्दैन होइन।
बुढा कति दुःख पोखेको भयो यस्तै यो जिन्दगीमा।
अनि अलिकति पनि समय हाम्रो लागि छुट्याउन सक्दै सक्दैन। र बाहिरको कसै अरू उनीहरूले आफ्नो आफन्त जसलाई बनाउनु भएको छ छुट्टी मागेर 2 दिन 3 दिन पनि बसिरहेको हुन्छ। को को त्यो के के को विषयमा के के कार्य हुन्छ त्यहाँ पुगिरहेको हुन्छ, समय निकालिरहेको हुन्छ। तर हाम्रै घरको लागि, हाम्रै लागि चाहिँ उनीहरूको लागि 5 मिनट होइन, 5 मिनट 5 सेकेन्ड पनि समय छ जस्तो मलाई लाग्छ। हामीले धेरैचोटि भन्यौँ नि त होइन, भनिसकेपछि हाम्रोमा नआउने तर अरूको ठाउँतिर धेरै ठाउँमा गएको त देखियो नि त। आफ्नो आफन्तमा जति नै जे जस्तो नराम्रो भए पनि भोलि काम लाग्ने भनेको आफ्नो आफन्तै हो है। परको मान्छे जसलाई पराईहरूलाई आफन्त बनाएको छ नि, उनीहरू त हाम्रो झगडाहरू देखेर, हाम्रो त्यो मनमुटाव नराम्रोहरू त्यो सम्बन्धहरू देखेर चाहिँ उनीहरू परबाट बसेर हेरेर हाँसेर ताली बजाउने मात्रै हो। यो कुरा चाहिँ याद राख है त, याद राख। काम लाग्ने भनेको जस्तै जे जस्तो पनि आफ्नो आफन्त नै हो। घरभित्रको सँग सम्बन्ध राम्रो बनाउनु नसक्नेले बाहिरको मान्छेसँग सम्बन्ध राम्रो बनाउनु खोजेर पनि बाहिरको मान्छेले सोच्ने भनेको चाहिँ नराम्रो नै हो। घरभित्रकोसँग मिलेर बस्न नसक्ने, अटाउनु नसक्नेले हामीसँग सम्बन्ध के कारणले गाँच्दैछ भन्ने प्रश्न त्यहाँ उठ्न सक्छ है त। त्यसै कारणले आफ्नो भनेको आफ्नै हो, कहिल्यै पनि सम्बन्ध टुटे पनि पराई हुनै सक्दैन क्या। आफ्नो जहिले आफ्नै हो। सबैभन्दा ठुलो पीडा चाहिँ आफन्तलाई समय निकाल्नु नसकेर फाल्टोलाई पराईलाई चाहिँ समय दिँदाखेरिको पीडा गहिरिएर चोट बनेर एउटा ढुङ्गा जस्तो भएर अडिएर बस्दो रहेछ क्या। ल त गाइस, खाइ पनि सके, भिडियो पनि बनाइयो। धेर थोर आफूमा लागेको पीडाहरू पोखियो भने आफ्नो आफन्तले बेहोरा देखाउँदाखेरिको पीडा अलिक हुँदो रहेछ क्या। हस् त गाइस, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई आफ्नो आफन्तले त्यस्तो गर्दाखेरि चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। हजुरहरूको प्रत्येक कमेन्टले मलाई लागेको चोटको पीडाको मलम हुनेवाला छ है त। Bye bye.